अब अर्को आर्थिक वर्षमा पनि हामीले यसलाई कार्यान्वयन गर्दै जान्छौँ। र विशेष गरी बेतना सिमसारको जुन एउटा राम्रो एउटा भिजन छ, मैले सबै ठाउँ हेरेँ, यसको चाहिँ जमिनमा भएका जुन वन वनस्पतिको कुराहरू भयो, त्यस्तै गरी पानीमा भएका जलचर अब जन्तुहरू अथवा वनस्पतिहरू, यो चाहिँ एकदम महत्त्वपूर्ण प्रजातिका र महत्त्वपूर्ण यो यसको चाहिँ भूमिका रहेको चाहिँ देखिन्छ। त्यसैले अब आगामी दिनहरूमा जुन गुरु योजना बनाउने जुन लक्ष्य छ, गुरु योजना बनिसकेपछि विभिन्न सङ्घ संस्थाहरू जस्तै बिहान भर्खर जस्तो चाहिँ पर्यटन कार्यालयको ठुलो सहयोग छ, अब धेरै थोर जे जस्तो भए पनि अब जिल्ला वन कार्यालयले पनि सहयोग गरिरहेको छ। आगामी दिनहरू पनि अझ गर्दै जाने चाहिँ म यहाँहरूलाई चाहिँ आश्वस्त गर्न चाहन्छु। अब विशेष गरी यो सिमसार क्षेत्रमा गर्नुपर्ने एक्टिभिटीहरू जस्तो अब जलक्रिया हिसाबमा जस्तो अब डुङ्गाहरू खेल्ने, पौडी खेल्ने मात्रै नभइकन अन्य अध्ययन अनुसन्धानको लागि पनि महत्त्वपूर्ण क्षेत्र हो। यो शैक्षिक हिसाबमा पनि हाम्रो भाइ बहिनीहरूलाई विद्यालय अथवा चाहिँ क्याम्पसपट्टि भाइ बहिनीहरूलाई पनि किताबी ज्ञान मात्रै नभइकन बाहिर यसो फिल्डमा ओपन लाइब्रेरी हो यो, यसमा ल्याएर चाहिँ सिकाउने देखाउने गऱ्यो भने किताबमा पढेको भन्दा बढी चाहिँ हेरेर चाहिँ भाइ बहिनीहरूले चाहिँ बुझ्न सक्छन्। त्यस कारणले यो विद्यालयहरूले अथवा क्याम्पसहरूले चाहिँ यो चाहिँ अब शैक्षिक एउटा कार्यक्रमको हिसाबमा किताबी ज्ञानभन्दा व्यवहारिक ज्ञानको हिसाबमा वन वनस्पति त्यस्तै यो वातावरणको बारेमा पढाएर भन्दा देखाएर चाहिँ सिकाउन सक्यो भने चाहिँ धेरै चाहिँ ज्ञान हासिल गर्न सक्छन्। किनभने यो बाहिरी देशहरूमा धेरै छ, व्यवहारिक ज्ञान भने त्यही हो, किताबमा घोकेर मात्रै होइन कि उनीहरू बुझेर हेरेर सिक्न सक्यो भने कहिले पनि बिर्सिँदैन, उनीहरूको चाहिँ एउटा यो विश्लेषण गर्ने क्षमता पनि अभिवृद्धि हुन्छ। त्यस कारणले विज्ञान विषयको लागि भयो, त्यस्तै अरू वातावरण विषयको लागि भयो, स्वास्थ्यको लागि भयो, यी सबै कुराहरूलाई चाहिँ जोडेर चाहिँ हामीले चाहिँ यो वन क्षेत्रको चाहिँ भ्रमण गरेर देखाउन सकियो भने राम्रो हुन्छ। यो चाहिँ काठमाडौँ उपत्यका आसपासका क्याम्पस अथवा विद्यालयहरूले थालिसकेका छन्। वास्तवमा त्यो धेरै राम्रो उल्लेखनीय काम पनि छ। अब यो ठाउँमा पनि त्यो गर्न सके त्यो राम्रो हुन्छ। त्यस्तै गरी यो वन अथवा सिमसार क्षेत्र भनेको वातावरणलाई स्वच्छ राख्ने भएको हुनाले यो पनि एउटा अस्पताल जस्तो हो। अस्पतालमा बिरामी भएर जान्छ मान्छेहरू भने यो खुला रूपमा भएको स्वस्थ वातावरण भयो भने मान्छे बिरामी नै हुँदैन। त्यसले गर्दाखेरि पनि हाम्रो धेरै अप्रत्यक्ष रूपले यो हाम्रो आर्थिक उन्नति हुनलाई यो वन वातावरणको चाहिँ ठुलो महत्त्वपूर्ण छ। त्यसै गरी रिक्रिएसनको कुराहरू छन्। अहिले मान्छेहरूलाई धेरै आत्महत्याहरू गर्ने, त्यस्तै गरी मान्छेहरूको चाहिँ राम्रोसँग सोच्न नसक्ने, विशेष गरी चाहिँ यो भनौँ यो दिमाग सम्बन्धीको रोगहरू यसो यो तनावले हुन्छ मान्छेहरूलाई। धेरै चाहिँ तनाव भयो, प्रदूषण भयो, धुलो धुवामा मात्रै बस्यो भने यो जुन यहाँलाई अवगत छ कतिलाई यो के भयो भन्दाखेरि चाहिँ अब यो थाइरोइड भयो भन्ने छ। यो थाइरोइड भनेको एउटा ग्रन्थि हो। यो कुनै त्यस्तो तनाव अथवा बढी केही भयो भने बढी त्यो यो ग्रन्थीको हर्मोन निस्कन्छ र त्यो हर्मोनले अरूलाई पनि असर गर्छ। त्यस कारणले रिक्रिएसन अथवा मनोरञ्जन पनि अहिलेको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ मानव जीवनको लागि। त्यसले गर्दा पनि हाम्रो यो सिमसार क्षेत्र, वन क्षेत्रले चाहिँ यो मनोरञ्जन पनि प्रदान गर्दछ र रोग लाग्नबाट चाहिँ हामीलाई चाहिँ जोगाउँछ। अब अन्त्यमा अब समय छोटो छ, यो अरू यहाँहरूको चाहिँ फेरि यो बन्द सत्र पनि बाँकी छ। त्यसले गर्दा यो बन्द सत्रमा अझ चाहिँ यो एकदम राम्रो चाहिँ नतिजा आउने हिसाबबाट छलफल गर्नुहोला। आगामी दिनमा यो बेतना सिमसार क्षेत्र र यो सामुदायिक वन विकासको लागि जिल्ला वन कार्यालयले गर्नुपर्ने आफ्नो तर्फबाट पुर्याउनु पर्ने प्राविधिक एवं कानुनी एवं सम्भव भए आर्थिक हिसाबले पनि सहयोग गर्नलाई चाहिँ सधैँ तत्पर रहन्छ भन्ने फेरि चाहिँ यहाँ समक्ष विश्वास दिलाउँदै यो साधारण सभाको सफलताको कामना गर्दै मेरो आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।